पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को विनर हो।
नानीले तपाईँको, मैले त अब नानीलाई त खासमा त यता डान्समा अब पठाउँछु भन्ने चाहिँ मेरो थिएन सोच।
र उसले चाहिँ भनेको थिइन् कि सुशान्त सर एउटा जज मात्र नभएर भोलिको दिनमा मलाई चाहिँ एउटा मार्गनिर्देशन यो नृत्य क्षेत्रमा, कलाकारिताको क्षेत्रमा चाहिँ मलाई अगाडि बढाउनका लागि एउटा तपाईँले चाहिँ गुरुको भूमिका पनि निर्वाह गरिदिनुहुन्छ भनेर चाहिँ उसले मलाई अपिल गरेको हुँदा।
अब त्यसमा यस्तो सरप्राइज दियो कि नानीले छक्कै बनाइदियो क्या सबैलाई, जजहरू आफै छक्क भयो क्या, त्यस्तो खालको पर्फर्मेन्स नानीले दियो क्या। त्यहाँ चाहिँ तपाईँको डान्स पनि राम्रो, अरू तपाईँको फेस एक्सप्रेसनहरू पनि त्यस्तो दियो क्या।
अनि उसले सिक्दै जाँदाखेरि चाहिँ म पूर्वाञ्चल गट ट्यालेन्टको जज बसिरहँदाखेरि ऊ कन्टेस्टेन्ट भइरहँदाखेरि चाहिँ निकै नै धेरै उसमा इम्प्रुभ, जस्तो हामीले के अरे क्लासमा सिकाइराखेको र उसले अन the spot गएर स्टेजमा पर्फर्म गरेकोमा धेरै डिफ्रेन्ट भेटेको हुँदाखेरि चाहिँ उसमा चाहिँ एउटा प्रभावकारी क्षमता छ भन्ने चाहिँ मलाई लागेर उसले सिक्न सक्छिन् र गर्न सक्छिन् भनेर नै उसलाई चाहिँ मैले आत्मसात लिएको।
अनि विशेष गरी उसको एक्सप्रेसन थिएन क्या, हामीले देख्दाखेरि चाहिँ जस्तो फेसमा एक्सप्रेसनहरू थिएन, तर त्यहाँ जब स्टेजमा चढिसकेपछि नानीले यस्तो एक्सप्रेसन दियो होइन, जब ऊ यस्तो भावुक भयो कि त्यो गीतमा नाच्दाखेरि ऊ होइन भावुक भएर स्टेजदेखि तल आउँदाखेरि एकदम रुई क्या ऊ आफै क्या।
यस पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 मा जानुभन्दा अगाडि पनि मैले उसलाई चाहिँ कोच गरिसकेको थिएँ, सिकाएको थिएँ होइन।
नमस्ते, मेरो नाम सुम्निमा राई र म क्लास 7 मा पढ्छु। मेरो स्कुलको नाम प्रज्ञा एकाडेमी हो र म अहिले पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को विनर हो।
तपाईँ विनर त बन्नुभयो होइन, तपाईँको लक्ष्य के छ?
अझै ठुल्ठुलो सोहरूमा जाने र डान्स क्लास खोल्ने।
तपाईँ यो डान्स नृत्य गर्नतर्फ कसरी प्रेरित बन्नुभयो? तपाईँलाई बाबा आमाले भन्नुभयो कि स्कुलको सर म्यामले भन्नुभयो कि साथीहरूको कारणले हो कि कसरी यो क्षेत्रतिर तपाईँको रुचि बढ्यो?
आफै टिकटकहरू बनाएर घरमा आफै नाचेर।
ए, अनि घरमा नाचेर टिकटक हेरेको भरमा पनि त्यो आफूले सिक्न सकिँदो रहेछ। अनि तपाईँलाई जुन यो प्रतियोगितामा सहभागी हुनका लागि स्कुलले सहयोग गर्यो कि घरको बाबा परिवारले गर्नुभयो कि डान्स टिचरहरूले गर्नुभयो कि कसरी अगाडि बढ्नुभयो?
सबैले गर्नुभयो, परिवार, स्कुल अनि डान्स क्लासबाट सबैले।
तपाईँ कस्तोसम्म नृत्य गर्न सक्छु भन्ने तपाईँलाई आफूलाई लाग्छ? कुन कुन विधा, कुन कुन गीतहरूमा त्यसरी गर्नुहुन्छ? खास गरी तपाईँको बिट चाहिँ कुन चाहिँ हो त? लोक संस्कृति हो कि आधुनिक हो कि के हो?
मेरो त सबैमा गर्छु।
अनि
होस्टेलमा सिक्छु, कल्चरमा पनि सिक्छु।
समग्रमा नानीको कस्तो रह्यो डान्स हाम्रो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को विनर है, कस्तो रह्यो त्यहाँको अनुभव कस्तो भयो?
राम्रै भयो।
अलिकति व्याख्या गर्दाखेरि यस्तो भयो, कस्तो भयो, सुरुवाती दिनमा पहिलो चरणमा कस्तो थियो, पछि समग्रमा कस्तो हुँदै गयो, इम्प्रुभ कतिको भयो, आफूले आफूलाई कति इम्प्रुभ पायो, जजहरू कस्तो हुनुहुन्थ्यो उहाँको त्यहाँको,
अडिसन राउन्डमा जाँदाखेरि होइन, सेलेक्ट हुँदाखेरिको अनुभूति होइन तपाईँलाई कस्तो लाग्यो, त्यसपछि कसरी अगाडि बढ्नुभयो, यो बताउनुहोस् विस्तारमा।
अडिसनमा जाँदाखेरि मैले सरलाई नभनिकन आफै गएको थिएँ। अनि जाँदा क्रममा सेलेक्ट भएँ। अनि आएर सरहरूलाई भन्दाखेरि अनि सिकाउँदै जानुभयो। अनि जजहरू पनि राम्रै भन्नुहुँदै थियो। अनि फाइनलमा पुगेँ। अनि
तपाईँलाई कुन गीतको नृत्यले चाहिँ विजयी बनायो? अन्तिम तपाईँले कुन नृत्य प्रस्तुत गर्नुभएको थियो मञ्चमा?
मैले पलभरमा खुसी।
पलपलमा खुसी भनेपछि त्यही गीतको त्यही बोलको खुसीले तपाईँलाई आज खुसी बनाइरहेको छ है। के भन्नुहुन्छ त तपाईँ त्यो प्रतियोगितामा भाग लिँदा तपाईँलाई सहयोग गर्ने आफन्त, सरहरू, अरू शुभेच्छुकहरूले पनि साथ सहयोग गरे होला, भोटिङ पनि भयो होला, भोट गर्ने होइन निर्णायकहरू, जजहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद मेरो पसन्ती टिममा मेरो बाबा मम्मी अनि सरहरू, स्कुलबाट म्यामहरू अनि टिप्पा टिममा दादा दिदीहरूलाई धन्यवाद भन्नु।
भविष्यमा के सोच छ नानीको? अब यसलाई फेरि प्रायोरिटी दिएर अगाडि बढ्ने हो कि यही क्षेत्रमा कि के गर्ने सोच छ?
अझै अगाडि बढ्ने।
भविष्यमा अझै यही क्षेत्रलाई चाहिँ डान्सिङ क्षेत्रलाई अझ नेपालभरि नै नभएर विदेशमा, वैदेशिक के भन्छ हाम्रो इन्टरनेसनल हिसाबले अगाडि लैजाने सोच प्लान छ है।
विशेष धन्यवाद भन्न चाहन्छु मेरो टिममा, बसन्ती टिममा, मेरो कुमारी टिममा, मेरो इन्दिरा टिममा, टिप्पा अनि विशाल टिप्पा अनि दादा, बाबा, मम्मी अनि दिदीहरूलाई,
आयोजक
अनि स्कुलहरूलाई अनि म्याम सरहरूलाई।
आयोजक टिमहरू।
सम्पूर्ण नमस्ते, म नाम मेरो ज्ञानबहादुर राई होइन, अब टाइटल चाहिँ सबिन राई छ, प्रायः सबिन राई भन्ने चिन्छ होइन। म पनि विभिन्न संस्थामा आबद्ध छु होइन, जस्तै तपाईँको झापा उद्योग वाणिज्य सङ्घमा होइन। अब मेरो कार्य पेसा चाहिँ तपाईँको मेरो सानो एउटा व्यापार छ होइन, कामाख्या चिया भनेर त्यहाँ छ। अब नानीले तपाईँको मैले त अब नानीलाई त खासमा त यता डान्समा अब पठाउँछु भन्ने चाहिँ मेरो थिएन सोच, तर अब नानीले अब सानैदेखि टिकटक बनाउने होइन, डान्स गर्ने अनि हामीलाई देखाउने अथवा उसको विशेष गरी उसको तिम्मालाई देखाउने क्या उसले डान्स गरेर होइन। अब उसको तिम्मा चाहिँ फेरि तपाईँको कलाकारै हुनुहुन्छ उहाँ होइन, तिम्मा भन्नाले बसन्ती राई, जो उहाँ अहिले अमेरिकामा कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ उहाँ होइन। अब उहाँले चाहिँ अब मेरो भदैनीलाई चाहिँ म पनि मेरो भदैनी म जस्तै बनाउँछु भन्ने उहाँको सोच भयो होइन। अनि नानी धेरै प्रोग्रामहरूमा पनि गयो होइन। पछि जाँदाखेरि तपाईँको अहिले चाहिँ अब पूर्वाञ्चल गट ट्यालेन्टमा त उता आफै गएको, हामीलाई थाहा थिएन ऊ गएको, उसले एकैचोटि हामीलाई सरप्राइज दियो, बाबा म सेलेक्ट भएँ फलाना भन्यो। अनि त्यसपछि उसको तिम्मालाई पनि सुनायो विषय फर्स्टमा। अनि तिम्माले ल जाऊ तिमी गर, राम्रो गर, तिमीलाई म सहयोग गर्छु, म हेल्प गर्छु भनेपछि अब दिदीको आडमा ऊ गई होइन। अब मेगा अडिसन राम्रो गरी, अब अरू अरू तपाईँको टप 30 टप 40मा अब जस्तो मलाई चाहिँ के लागेको थियो भने नानीले भर्खर डान्स सिकेको त्यस्तो त नगर्ला भन्ने भयो, तर नानीले यस्तो सरप्राइज दियो कि तपाईँको जब तपाईँको नानी डान्समा गई, अब यहाँ हामीले हेर्दाखेरि अब अल्छी पाराले नाच्ने होइन, तपाईँको एक्सप्रेसनहरू त्यस्तो नआउने, तर जब नानीले प्री फाइनलमा चाहिँ एउटा तपाईँको डान्स गरी त्यसमा यस्तो सरप्राइज दियो कि नानीले छक्कै बनाइदियो क्या सबैलाई, जजहरू आफै छक्क भयो क्या, त्यस्तो खालको पर्फर्मेन्स नानीले दियो क्या। त्यहाँ चाहिँ तपाईँको डान्स पनि राम्रो, अरू तपाईँको फेस एक्सप्रेसनहरू पनि त्यस्तो दियो क्या। अनि त्यसपछि नानी अब फाइनलमा पुगी, अब फाइनलमा पुगेपछि तपाईँको नानीले झन् फाइनलमा त झन् त्यहाँ झन् ठुलो सरप्राइज दियो बब्बाले। अब हो तपाईँको एउटा अब गीत थियो एउटा पलभरमै खुसी भन्ने होइन, अब त्यसमा अब नानीले यस्तो राम्रो दियो कि अब उसलाई उसको एक्सप्रेसनै, विशेष गरी उसको एक्सप्रेसन थिएन क्या, हामीले देख्दाखेरि चाहिँ जस्तो फेसमा एक्सप्रेसनहरू थिएन, तर त्यहाँ जब स्टेजमा चढिसकेपछि नानीले यस्तो एक्सप्रेसन दियो होइन, जब ऊ यस्तो भावुक भयो कि त्यो गीतमा नाच्दाखेरि ऊ होइन भावुक भएर स्टेजदेखि तल आउँदाखेरि एकदम रुई क्या ऊ आफै क्या, त्यस्तो तरिकाले भावुक भएर दियो होइन। अब मेरो छोरीलाई अब यहाँसम्म पुऱ्याउने अब एउटा पूर्वाञ्चल गट ट्यालेन्टले होइन अवसर दिनुभयो होइन, पूर्वाञ्चल गट ट्यालेन्टलाई धेरै धेरै धन्यवाद, विशेष गरी सुमन योगी सरलाई होइन, अब निर्णायक मण्डल हाम्रो सुशान्त सरलाई धेरै धेरै धन्यवाद, युसी म्यामलाई धेरै धेरै धन्यवाद होइन, उहाँहरूले एकदम राम्रो निर्णय गर्नुभयो होइन। अनि अब विशेष गरी तपाईँको साथ सहयोग दिने मेरो दिदी अब बसन्ती राई, दिदी इन्दिरा राई, भेना कुमार राई, मेरो दादा विशाल राई, भाउजू, मेरो कान्छी दिदी कुमारी दिदी, मेरो जेठी दिदी सोमाया दिदी होइन लगायत भेना, अनि मेरो विशेष गरी मेरो भान्जा नवराज, भान्जा तपाईँको विजय राई, अनि मेरो भान्जी सबी राई र सम्पूर्ण मेरो इष्टमित्र तपाईँको मेरो कुल दाजुभाइहरूले पनि धेरै सहयोग गर्नुभयो होइन। सबै गर्नेहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको दिनहरूमा पनि नानीले अब तपाईँको अलिक अगाडि बढ्दाखेरि फेरि पनि सम्पूर्णले सहयोग गरिदिनु होला भन्ने अपिल गर्दछु।
नमस्कार, म सुशान्त लिम्बू। म नृत्य पेसामा विगत लामो समयदेखि आबद्ध छु। गएको केही समय अगाडि भएको पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को जुनियरतर्फको विजेतासँगै आज म छु। म चाहिँ आज एउटा निर्णायकको रूपमा थिएँ त्यहाँनिर। र अहिले चाहिँ हामीले यो पत्रकार सम्मेलन चाहिँ किन गरिरहेको छौँ र मिडियाहरूसँग चाहिँ हामी किन भलाकुसारीको एउटा माहौल बनाएको छौँ भन्दाखेरि चाहिँ सुम्निमा राई जो चाहिँ भद्रपुरमा बसोबास गर्ने हाम्रो एउटा चेली, एउटा सानो बाल कलाकार पनि हुनुहुन्छ र उहाँको प्यारेन्ट्स पनि हुनुहुन्छ हामी सँगसँगै बाबा। र हामीले चाहिँ मैले चाहिँ उसलाई निर्णय गरिराख्दा यो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 कोमा चाहिँ म जज बसिरहँदाखेरि चाहिँ मैले आफूले गरेको अनुभवहरू एउटा निर्णायक मात्रै नभएर एउटा टिचरको हिसाबले पनि उसलाई मैले सेयर गर्दै कोर्डिनेसन गर्दै ल्याएको थिएँ र लाग्थ्यो मलाई उसले यो पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को ताज पक्कै पनि पहिरिन सफल हुन्छ भन्ने एउटा होप बोकेर नै उमाथि हामीले विश्वास गरेका थियौँ र सम्पूर्ण नेपाली देश तथा विदेशमा रहनुहुने जनताहरूले पनि दर्शकहरूले पनि भोट गरेर माया गरेर उसलाई चाहिँ यो स्थानसम्म पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 को चाहिँ ताज पहिराउनुको लागि सहयोग पुर्याइदिनु भयो। सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई पनि मेरो तर्फबाट पनि र सुम्निमाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा चाहिँ उसले यही साङ्गीतिक क्षेत्रलाई रोजेको हुँदा र उसले चाहिँ भनेको थिएन कि सुशान्त सर एउटा जज मात्र नभएर भोलिको दिनमा मलाई चाहिँ एउटा मार्गनिर्देशन यो नृत्य क्षेत्रमा कलाकारिताको क्षेत्रमा चाहिँ मलाई अगाडि बढाउनका लागि एउटा तपाईँले चाहिँ गुरुको भूमिका पनि निर्वाह गरिदिनुहुन्छ भनेर चाहिँ उसले मलाई अपिल गरेको हुँदा मैले चाहिँ आज उसँग एउटा
फाइनल चाहिँ तपाईँको वैशाख 5 गते भएको हो होइन। अब वैशाख 5 गतेमा अब नानीले अब पुरस्कारको रूपमा अब एउटा ट्रफी, मेडल होइन, प्रमाणपत्र होइन, अनि तपाईँको त्यसमा चाहिँ अब नानीले अब प्राइज अनुसारको 2,50,000 थियो होइन। नानीले त्यति अब उहाँले जित्नु भएको छ, 2,50,000 उहाँले जित्नुभयो होइन। अब त्यो चाहिँ अब हामीले नानीको कोर्समा नै राखिदिएका छौँ अहिले होइन। अब भन्नाले अब तपाईँको त्यो कुरालाई चाहिँ हामी कसरी जाने भन्दा अब कोही यदि तपाईँको कोही अब नेपालमा के छ भने तपाईँको सबैले नृत्य सिक्छन् होइन, तर तपाईँको प्लेटफर्म छैन होइन। अब त्यो प्लेटफर्म नभएकोहरूलाई चाहिँ कसैलाई चाहिँ अब हामीले सहयोग गर्नु पऱ्यो भने त्यो हामी अब नानीले जितेको उपाधिबाट चाहिँ हामी कसैलाई सहयोग गर्छौँ। त्यो भेटभाटको चाहिँ यस्तो हो तपाईँको अब हामीले पनि तपाईँको सबैलाई अब एक त सहयोगीहरूलाई अब सबैको घर घरमा गएर दिन सकिँदैन होइन। त्यो भएको यहीँबाट अब मेसेज जस्तो टाइपले अब हामीले चाहिँ तपाईँहरू मार्फतबाट अब सबै सहयोगीदाताहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु होइन।
त्यो प्रस्तावलाई चाहिँ मैले स्वीकार गरेर आज हामी संसारमा आएका छौँ। धन्यवाद। र आउँदो दिनहरूमा मैले सिकाउने कुराहरू, मसँग भएको ज्ञान बुद्धि विवेकहरू जति छन् उसलाई त्यो मैले प्रोभाइड गर्ने एउटा मेरो उद्देश्य पनि रहेको छ र उसले पनि अनुशासित तरिकाले मैले दिएको ज्ञानलाई चाहिँ आत्मसात लिन्छन् भन्ने पनि मैले आशा गरेको छु।
तपाईँले सुम्निमालाई पहिले पनि गराउनु भएको थियो कि अब चाहिँ तपाईँको चेली चाहिँ तपाईँको डान्स सेन्टरमा सिक्ने हो कि के हो त यो पछिल्लो विषय अलिक प्रश्न?
हजुर, यस्तो छ, उसले चाहिँ the temple dance स्टुडियोमा चाहिँ भद्रपुरमै सिकिरहेकी थिइन् होइन, हाम्रो भाइहरूसँग। त्योभन्दा त्यस पश्चात यस पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 मा जानुभन्दा अगाडि पनि मैले उसलाई चाहिँ कोच गरिसकेको थिएँ, सिकाएको थिएँ होइन। अनि त्यस पछाडि मैले बिचमा केही प्रोग्रामहरूमा नि उसलाई सिकाएको चाहिँ थिएँ। अनि अब आउने दिनहरूमा त अब हामीले उसले मलाई एउटा गुरुको रूपमा, निर्णायकको रूपमा मात्र नभएर उसले मलाई जजको पाटो सकिसके पछाडि चाहिँ मलाई एउटा आफ्नो चेली बनाएर, चेला बनाएर चाहिँ अगाडि बढाउनुहोस् भन्ने उसले मलाई प्रस्ताव गरेको हुँदाखेरि त्यो अनुसार चाहिँ अब गइन्छ, सिकाइन्छ जस्तो लाग्छ। हजुर, एकदमै राम्रो रमाइलो पनि भयो। अनि त्यहाँनिर अलिकति के चाहिँ थियो भने 50% भोट र 50% डान्सबाट थियो होइन मार्किङ चाहिँ। त्यसमा चाहिँ अब आफूले सिकाएको स्टुडेन्ट्स अनि आफै पनि निर्णय बसिरहँदाखेरि त्यहाँ चाहिँ मैले के चाहिँ अठोट एउटा निर्णय चाहिँ गरेर बसेको थिएँ भने म त्यहाँनिर चाहिँ आफ्नो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोलाई चाहिँ मैले प्लस गर्नुपर्छ भनेर बसेको थिएँ। उसले त्यहाँ पर्फर्म पनि राम्रो गरेको थियो, त्यो अनुसार रिजल्ट पनि राम्रो आइदियो। एकदमै धेरै खुसी लाग्यो मलाई।
के पाउनु नृत्य क्षमता चाहिँ सुम्निमाभित्र, उहाँको भविष्य कस्तो देख्नु भएको छ एउटा नृत्य प्रशिक्षकको नातामा?
हजुर, मैले पहिला उसको भद्रपुरमा जुन स्टुडियो रहेको थियो त्यहाँनिर उसले सिकिरहँदाखेरिको कति धेरै अब कुराहरू चाहिँ त्यहाँ मिस भइरहेको थियो होइन, कमी कमजोरीहरू थियो, त्यो कुराहरू चाहिँ हामीले सच्याउने कोसिस गऱ्यौँ। अनि उसले सिक्दै जाँदाखेरि चाहिँ म पूर्वाञ्चल गट ट्यालेन्टको जज बसिरहँदाखेरि ऊ कन्टेस्टेन्ट भइरहँदाखेरि चाहिँ निकै नै धेरै उसमा इम्प्रुभ, जस्तो हामीले के अरे क्लासमा सिकाइराखेको र उसले अन the spot गएर स्टेजमा पर्फर्म गरेकोमा धेरै डिफ्रेन्ट भेटेको हुँदाखेरि चाहिँ उसमा चाहिँ एउटा प्रभावकारी क्षमता छ भन्ने चाहिँ मलाई लागेर उसले सिक्न सक्छिन् र गर्न सक्छिन् भनेर नै उसलाई चाहिँ मैले आत्मसात लिएको।